त्यही हिसाबले तपाईहरुले निर्णय गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। म दुई तीनवटा कुरा मात्रै यहाँहरूको सामुन्ने राख्न चाहन्छु। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन को कार्यसूची, कार्यतालिका, तपाईको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिपेको छ। दोस्रो कुरा यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कंग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कंग्रेसको विधानले त्यो अधिकार दिएको छैन। किन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ। अन्तमा जुन साथीहरूले सिग्नेचर तपाईहरूका पनि आएको होला, ती सिग्नेचरहरू फिर्ता भएको हामीसित निस्सा छ। हामी त्यो तपाईहरूको सामुन्ने प्रस्तुत गर्न पनि गइरहेका छौँ भन्दै, यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।